साथीहरू नमस्कार, भर्चुअल स्टडीमा हजुरहरूलाई स्वागत छ। 2082 साउन 7 गते बुधबार गोरखापत्रमा प्रकाशित विषयवस्तुहरू लिएर हामीहरू हजुरहरू सामु आएका छौँ। प्रश्नसँग सँगसँगै प्रश्नसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरूको विषयमा पनि हामीले कुरा गर्नेछौँ, त्यसैले कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेसनल म्युजिक अवार्ड NMA 2081 लाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार को हुन्? सम्मानित कलाकार सङ्गीतकार शम्भुजित बास्कोटा हुन्। रेडियो कान्तिपुरद्वारा 2082 असार 28 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित NMA मा सङ्गीतकार बास्कोटालाई सङ्गीत सम्राटको उपनाम दिँदै नगद 1 लाख रुपियाँ सहित सम्मान गरियो। NMA मा विभिन्न 15 विधामा अवार्ड प्रदान गरिएको थियो। कुन अवार्ड कसलाई भन्ने कुरामा उत्कृष्ट ब्यान्ड सागर एन्ड ख्वाब, उत्कृष्ट लोकदोहोरी गायिका शान्तिश्री परियार, उत्कृष्ट लोकदोहोरी गायक प्रकाश दुधराज, उत्कृष्ट गीतकार भूषण खरेल, उत्कृष्ट गीतकार भूषण खरेल, उत्कृष्ट आधुनिक गायिका टीका प्रसाई, उत्कृष्ट आधुनिक गायक शिव परियार, उत्कृष्ट पार्श्व गायिका समीक्षा अधिकारी, उत्कृष्ट पार्श्व गायक एसडी योगी, उत्कृष्ट सङ्गीतकार सञ्जीव बराइली, उत्कृष्ट पप गायिका त्रिशला गुरुङ, उत्कृष्ट पप गायक Sushant KC, hip hop and R&B Brijesh Shrestha, उत्कृष्ट debut singer RC Rimal, Red Bull energetic performance Durgesh Thapa. प्रश्न नम्बर 2 मा रहेको छ, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 26 गते। प्रश्न नम्बर 2 मा रहेको छ, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 26 गते। प्रश्न नम्बर 3 मा रहेको छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Global IME bank limited. यस अवार्ड सँगसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भइँदै आएको छ। प्रश्न नम्बर 4 मा रहेको छ, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैजा नगरपालिका मोरङ 2082 असार। पति पत्नी बीचको आपसी समझदारी, संयम र पारिवारिक मर्यादालाई मूल्याङ्कन गर्दै नगरपालिकाले पहिलो पटक यस्तो कार्यक्रम गरेको थियो। 48 दम्पतिले आदि आवेदन दिएकोमा नगरपालिकाको मापदण्ड अनुसार 12 वडाबाट एक एक दम्पति छनौट गरिएको। विवाह, परिवार र सामाजिक सहिष्णुताको संस्कार सकारात्मक अनुकरणीय अभ्यासलाई प्रवर्धन गर्न यस खालको कार्यक्रमलाई सामाजिक परिवर्तनतर्फको प्रयासका रूपमा लिएको पालिकाले जनाएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? सबैभन्दा बढी खर्च गर्ने प्रदेश कोशी प्रदेश हो, जसले चाहिँ 77.26% खर्च गरेको देखिन्छ भने सबैभन्दा कम खर्च गरेको प्रदेश कर्णाली प्रदेश हो, जसले चाहिँ 64.72% र सबै 7 प्रदेशमा औसत खर्च चाहिँ 73% रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यक्रमको एकीकृत सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि सुरुवात हुने भएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा रहेका पुस्तकहरू कुन कुन हुन्? 2081 सालको मदन पुरस्कारका लागि छनौट भएका 6वटा पुस्तकहरू रहेका छन्, जसमा रहेको छ उर्माल, छालबाटो, दर्ज्यू सङपाल, दर्ज्यू सङलाप, पञ्चतत्त्वको पालम, बहुरूपी, बिच्छू व्यापार र विद्रोह, हिउँको गीत। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? निर्धारण रु 19,550। सहमति कायम भएको विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। आगामी 2 वर्षका लागि न्यूनतम पारिश्रमिक निर्धारण भएको। चिया बगान बाहेकका श्रमिकको आधारभूत पारिश्रमिक 12,170 र महँगी भत्ता 7,380 गरी कुल 19,550 रुपैयाँ कायम गर्ने सहमति बनेको। दैनिक 470 रुपैयाँ पारिश्रमिक र 284 रुपैयाँ महँगी भत्ता गरी 754 र प्रति घण्टा आधारभूत 63 रुपैयाँ एवं महँगी भत्ता 48 गरी 101 रुपैयाँ तोकिएको। श्रम ऐन 2074 अनुसार प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने प्रावधान रहेको। यसअघि श्रमिकको न्यूनतम 17,300 रुपैयाँ पारिश्रमिक पाउँदै आएका थिए भने न्यूनतम ज्यालाको निर्धारण यसपालि पहिलो पटक त्रिपक्षीय, जसमा सरकार, रोजगारदाता र श्रमिक संगठन सहमतिका आधारमा गरिएको हो। प्रश्न नम्बर 9 मा रहेको छ, ग्लोबल आइएमई बैंकले लगातार दोस्रो पटक ग्लोबल फाइनान्सबाट बेस्ट बैंक अवार्ड कहिले प्राप्त गर्यो? सन् 2025 जुलाई 11। प्रश्न नम्बर 10 मा रहेको छ, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। प्रश्न नम्बर 11 मा रहेको छ, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। नगरपालिकाभित्र पहिरो प्रभावित क्षेत्रको रोकथाम र तथा हरित नगर बनाउने उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले यो अभियान सञ्चालन गरेको। वृक्षारोपण अभियान शुभारम्भ भएसँगै अब प्रत्येक नागरिकले अनिवार्य आफ्नो गाउँटोल तथा सार्वजनिक स्थलमा 10वटा रुख लगाउनु पर्ने भएको छ। प्रश्न नम्बर 12 मा रहेको छ, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2068 साल साउन 13 गते। नेपाल अङ्ग्रेजको युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको निर्माण ऐतिहासिक सम्पदाहरूको संरक्षणका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न समेत मद्दत पुग्ने जनाएको छ। प्रश्न नम्बर 13 मा रहेको छ, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको हो। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केतको चिन्ह, व्यावहारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषयलाई बुझिन्छ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? बैठक चाहिँ विक्रम सम्वत 2016 असार 1 गते बसेको थियो। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? चार धाम भन्नाले बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्रलाई बुझाउँछ। प्रश्न नम्बर 17 मा रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध रहेका छन्। प्रश्न नम्बर 18 मा रहेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। प्रश्न नम्बर 19 मा रहेको छ, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्प्स पर्वत। प्रश्न नम्बर 20 मा रहेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा आयोजना गरिएको हो। प्रश्न नम्बर 21 मा रहेको छ, काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरियो? विक्रम सम्वत 1826 चैत 10 गते काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा घोषणा गरिएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, लमजुङ र तनहुँलाई त्रिशक्ति राज्यका रूपमा चिनिन्थ्यो। प्रश्न नम्बर 23मा रहेको छ, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 24मा रहेको छ, शिक्षा कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन अमेरिकी कवि हुन्। प्रश्न नम्बर 25मा रहेको छ, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सामा रहेको छ। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा अवस्थित यसलाई तराई मधेसमा ढाठा धाम पनि भनिन्छ। वर्षको 3 पटक वैशाख, साउन र माघमा मेला लाग्ने यस ठाउँमा नेपाल, भारत लगायत स्थानबाट हजारौं आन्तरिक एवं बाह्य पर्यटकको आगमन हुने। प्रश्न नम्बर 26मा रहेको छ, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1776मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। संयुक्त राष्ट्र सङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946मा पारित भएको प्रस्तावना 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको। संयुक्त राज्य अमेरिकाले सन् 1966मा सूचनाको हकको कानुन बनाई लागू गरेको। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थानहरूलाई निर्देशन गरेको। प्रश्न नम्बर 27मा रहेको छ, रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? रोबोट शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति कारेल क्यापेक, चेक नागरिक, सन् 1921। रोबोट शब्दको उत्पत्ति रोबोटा चेक वर्डबाट भएको, जसको अर्थ फोर्स लेभल भन्ने हुन्। रोबोटको पुरा रूप random optical binary oscillating technology रहेको छ। फादर अफ रोबोटिक्स भन्नाले भनी चिनिने एन्जेल बर्गेजलाई चिनिन्छ। नागरिकता प्राप्त गर्ने पहिलो रोबोट सोफिया, साउदी अरब, सन् 2018 अक्टोबर 25 रहेको। सोफिया रोबोटको डिजाइनर ह्यान्सल रोबोटिक्सले गरेको। हस् त, आजलाई यति नै। आशा छ यो भिडियोले हजुरहरूलाई सहयोग मिल्ने नै छ। साथीहरूलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद। Thank you.